कान्तिपुर मिडिया ग्रुपले गत बिहिबार गरेको कान्तिपुर कन्क्लेभमा प्रधानमन्त्री केपी शर्मा ओलीले अहिले देशको अर्थतन्त्र सजिलो अवस्थामा नरहेको बताउनुभयो। प्रधानमन्त्रीको भनाई आन्तरिक आम्दानीले चालु खर्च नै धान्न मुस्किल परेको तर्फ इङ्गित थियो। उद्योगको बिजुली काट्ने र लगानीकर्ताको मनोबल गिराउने जस्ता कामले अर्थतन्त्र चलायमान बनाउन असहयोग पुगेको तर्क प्रधानमन्त्री ओलीको थियो।
अनि 24% पोहोरको राजस्व घट्यो परारको भन्दा, बढ्नुपर्ने ठाउँमा घट्यो राजस्व, 24%ले घट्यो। It's not a joke. अर्थतन्त्र ओह्रालो लाग्ने त्यहाँबाट हो। अनि यसै गरेर दुई चारपल्ट 24%का दरले जाँदाखेरि अघिल्लो अघिल्लो वर्षको भन्दा पनि धेरै पछाडि जाँदैन र गइसकेन र। हामीले अहिलेको अवस्था अर्थतन्त्रको हिसाबले सजिलो अवस्थामा छैनौँ। म कुनै ढाकछोप गरेर केही भन्दिनँ, अप्ठ्यारो स्थितिमा छौँ, तर यसलाई हामीले कडा अनुशासन र कठोर मेहनतबाट यसलाई अगाडि बढाउनु।
त्यसो त प्रधानमन्त्रीले बजेट ल्याउँदा आफ्नो सरकार नरहेको र बजेट महत्वाकांक्षी भएकाले समस्या आएको पनि बताउनु भएको छ। अर्कोतर्फ अर्थमन्त्री विष्णु पौडेलले पनि कर दिवसका अवसरमा शनिबार अहिलेकै शैलीको कार्य सम्पादनले लक्ष्य अनुरूप राजस्व सङ्कलन गर्न नसकिने बताउनुभयो। राजस्व सङ्कलनमा कर्मचारीले आवश्यक ध्यान दिन नसकेको उहाँको भनाइ थियो।
अधिकांश परिसूचकमा गत वर्षको यसै अवधिको जति पनि प्रगति भएको पाउन सकेको छैन। जस्तै मूल्य अभिवृद्धि कर नन फाइलरतर्फ गत वर्ष असोजमा 36% रहेकोमा 2081 असोजमा बढेर 38% पुगेको छ। कर परीक्षणको सङ्ख्या र निर्धारित कर रकम पनि न्यून रहेको छ। बजारमा बिलिङको अवस्था सन्तोषजनक नभएको र बजार अनुगमनको सङ्ख्या गत वर्षको यसै अवधिको भन्दा पनि न्यून रहेको तथ्यहरूले देखाइरहेका छन्।
यसअघि पनि अर्थमन्त्री पौडेलले राजस्व बढाउन कर्मचारीलाई पटक पटक निर्देशन दिँदै आउनुभएको थियो। सरकारले चालु आर्थिक वर्षमा 14 खर्ब 19 अर्ब राजस्व उठाउने लक्ष्य लिएको छ। त्यसमध्ये कार्तिकसम्म 4 खर्ब 6 अर्ब उठाउने लक्ष्य लिएको सरकारले 3 खर्ब 23 अर्ब मात्रै उठाएको छ, जुन लक्ष्यको 80% मात्रै हो। आन्तरिक बजारमा माग बढ्न नसक्दा घटेको आयातका कारण पनि लक्ष्य अनुरूप राजस्व उठ्न नसकेको हो। कार्तिकसम्म भन्सारबाट 1 खर्ब 89 अर्ब राजस्व सङ्कलन गर्ने लक्ष्य राखिएकोमा 1 खर्ब 41 अर्ब मात्रै उठेको छ। त्यस्तै आयकर तथा मूल्य अभिवृद्धि र अन्तशुल्क जस्ता आन्तरिक राजस्व पनि 1 खर्ब 80 अर्ब उठाउने भनेकोमा 1 खर्ब 49 अर्ब मात्रै उठेको छ। अर्थतन्त्र चलायमान गराउन नसके लक्ष्य अनुसार राजस्व उठाउन नसकिने निष्कर्षमा स्वयं अर्थ मन्त्रालय पुगेको छ।
हामी सुधारको बाटोमा छौँ, तर के चित्त बुझाउन सक्ने अवस्थामा छौँ भन्दा छैनौँ। त्यसमा थप मेहनत गर्नुपर्नेछ। हामीले जुन 30-31% राजस्व वृद्धि गर्ने जुन लक्ष्य राखेका छौँ त्यसमा पुग्नको लागि यो मेहनतले पुग्दैन, थप अतिरिक्त मेहनत गर्नुपर्ने अवस्था देखिन्छ।
अर्थतन्त्र चलायमान गराई राजस्व उठाउन सरकारले आफ्नो सँगै निजी क्षेत्रको पनि लगानी तथा खर्च बढाउन सक्नुपर्थ्यो, तर 4 महिनामा 10% पनि विकास खर्च हुन सकेको छैन। लगानी बढाउन निजी क्षेत्रको मनोबल उठ्न नसक्दा ब्याज दर घट्दा पनि बैंकमा 7 खर्ब रकम थुप्रिएको छ। अघिल्लो सरकारले ल्याएको बजेटले लिएको लक्ष्यलाई दोष दिएर बसेको सरकारले आफ्नो तर्फबाट सुधारका लागि ठोस काम गर्न सकेको छैन।
अनि तपाईँले राजस्व चाहिँ जति राखेको छु त्यति उठाउँछु भनेर त्यो कर्मचारीको पुच्छर निमोठेर त्यति राजस्व कुनै हालतमा प्राप्त हुँदैन। त्यो संरचना अर्थतन्त्रभित्रका संरचनागत आधारहरूमै परिवर्तन गर्नु पर्यो, लगानीको प्याटर्न नै परिवर्तन गर्नु पर्यो र भएको स्रोत कसरी प्रयोग गर्न सकिन्छ, एउटा वित्तीय क्षेत्रको रहेको स्रोत पनि र सरकारको उसमा पनि रहेको भए अब निर्माण व्यवसायीलाई भुक्तानी समयमा गरिदिनु पर्यो।
विदेशी मुद्रा सञ्चित घटेपछि 3 वर्ष अघि सरकारले विलासी वस्तुको आयातमा प्रतिबन्ध लगाएको थियो, तर बजारमा सवारी साधन बाहेक अन्य कुनै पनि वस्तुको उपलब्धतामा कमी आएन। त्यसको प्रष्ट कारण थियो अवैध रूपमा भन्सारबाट सामान भित्रनु, जसलाई अहिलेको सरकारले पनि नियन्त्रण गर्न सकेको छैन, जसका कारण पनि राजस्व सङ्कलन प्रभावित भएको छ। लक्ष्य अनुसार राजस्व सङ्कलन र विकास खर्च समेत गर्न नसक्ने, अघिल्लो सरकारमा आफ्नो दलको समेत संलग्नता हुँदाहुँदै पनि एकातिर बजेटलाई दोष दिने, अर्कातिर बजेटको समयानुकूल परिमार्जन नगर्ने प्रवृत्तिले सार्वजनिक मञ्चमा देशको अर्थतन्त्र ठिक छैन र लक्ष्य अनुसारको राजस्व सङ्कलन हुन सक्दैन भन्ने भाषणले मात्र समाधान निस्कनेवाला छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र विनोद कोचुका साथ सुदिल पोखरेल, काठमाडौँ।